श्रीमानले विदेश जानुभयो, एक वर्षमा एक रुपियाँ पठाउनु भएन। म सुत्केरी महिला, के गरौँ के गरौँ के गरौँ, म अन्यलमा परेँ। अब धान काट्नु पनि गएँ, बच्चा धानको मिलमा सुताएर आलु बोक्नु पनि गएँ। काम गर्नेलाई कहिले फुर्सद छैन, नगर्नेलाई कामै छैन। तर काम चाहिँ उसले आफूले खोज्नु पर्यो के। आज कामै छैन, पैसै छैन भन्यो भने ऊ कहिले पनि उँभो लाग्दैन, अर्काको कुरा काट्ने, ऊ आफै पछि पर्दै जान्छ। अब हामीले चारवटा बार सुरु गरेँ, दुईजना परिवार,
घर बनाइसक्नुभयो,
पार्टनरले छोडिदिनु भयो। अब आफै अहिलेसम्म म अगाडि बढिरहेको छु, राम्रै छ। अब मलाई कस्तो लाग्छ भने अहिले मलाई 1 लाख रुपियाँ तलब दिए पनि मलाई चित्त बुझ्दैन, अब म त्यति सन्तुष्टि छु।
मन थाम्न गाह्रो हुन्छ। जीवन भोगाई यतिसम्म कठोर हुन्छ, सुन्दा पनि कठिन लाग्छ। माइलीको कहानी। कहाली लाग्दा दिनहरू थिए माइलीका। मानसिक पीडा, भौतिक अभाव, सामाजिक विभेद के मात्रै भोगेनन् उनले। अत्यास लाग्दा पीडादायक दिनहरू हिम्मतको बैशाखी टेकेर एक एक गर्दै पार गरिन्। सङ्घर्षै सङ्घर्षको यात्रा पार गरेर आज माइली मानसिक सुख, भौतिक सम्पन्नता र सामाजिक प्रतिष्ठा आर्जन गरेर सम्मानित जीवन बिताइरहेकी छन्। दर्शकवृन्द, उनै माइली अर्थात् माइली दनुवारको सङ्घर्षको यात्रा तपाईलाई पनि सेयर गर्दैछौँ हामी। किरण याखा हुन् यिनी। धनकुटाबाट काठमाडौँ छिरेका किरण घुम्दै फिर्दै काभ्रेको पाँचखाल आइपुगेका थिए। माइलीको सङ्घर्षमा सदा साथ दिने सहयात्री बने किरण।
तरकारी खेती पनि गऱ्यौँ हामी 50 सालदेखि। करेला, गोलभेडा, प्रायः म करेला खेती नै गर्थेँ। अनि करेला चाहिँ लामो समयसम्म उत्पादन लिन सक्ने भएर यहाँ पनि अब हरिदाईको 4 रोपनी अनि यो लक्ष्मीनीहरूको 1 रोपनी गरेर 5 रोपनी भाडामा लिएर करेला खेतीहरू गरेको थिएँ।
गर्नुभएको थियो।
अनि पछि मेरो श्रीमान विदेश जानुभयो,
साहिली दनुवार हुन् यिनी। माइलीका साइली बहिनी। उनको जीवन पनि आफ्नी दिदी माइलीसँगै जोडिएको छ। नामसम्म पनि पाउन नसकेका यी दिदी बहिनीहरूले एक नासको दुःखदायी जीवनसँगै गुजारेका थिए। माइली 7 वर्षकी हुँदा बाबु गुमाएकी थिइन्। उमेरकी आमा सामाजिक परिबन्धले गर्दा बालबच्चाहरूबाट पनि टाढा भइन्। बाबुआमाबाट वञ्चित 7 वर्षकी बेसहारा माइलीको काँधमा एक महिनाको भाइ र बहिनीहरूको जिम्मेवारी आइपर्यो।
मेरो विवाह गरेर आएँ। अब मेरो विवाह गरेर आएपछि अब आफैले हुर्कायो बढायो भाइ बहिनीहरूलाई। अब मलाई कसले हेर्छ कसले पाल्छ भने आफसे आफ डिप्रेसन भइदियो। साइली बहिनी डिप्रेसन भएर अनि मेरो नानी पेटमा थियो, पाटनमा लग्यो, केही उपचार नलागेर फेरि निरापकर्म डाक्टरका त्रिपुरेश्वर लिएर गएँ।
ए
अनि बल्ल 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 लुगामै हग्ने लुगामै उ गर्ने, बिजोग थियो बिजोग। अहिले त राम्रो फर्ममा उहाँले त्यही बहिनीले हेर्छ, 10,000 दिएको छु महिनाको तलब, महिनाको तलब 10,000, उसको छोरी पढाइदिएको छु।
ए
अनि ऊ खाना बस्ने यही भइगयो, संरक्षण पनि भयो नि त, एक्लो दुक्लो राख्ने अवस्था छैन अहिले।
यो बङ्गुर फार्म माइलीको यतिखेरको आय आर्जन गर्ने भरपर्दो व्यवसाय हो।
पहिला सरस्वती बोर्डिङमा काम गर्थेँ, सरस्वती बोर्डिङ होस्टेल बन्द भइसकेपछि अब के गर्ने के गर्ने अन्यलमा भयो। अब आर्थिक कुरा पनि धेरै खाँचो। अनि त्यसपछि यही जग्गा किनेको थियो। यही जग्गामा चाहिँ अब बङ्गुर पालो एकजना दिदीले सल्लाह गर्नुभयो, बङ्गुर पालो माइली 20-20 हजार जम्मा गरेर हाम्रो पकेट खर्च यसो आफ्नो खर्च पनि हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हामी यहीँ एउटा खोर बनाएर, दिदी र म एउटा खोर बनाएर अनि 4वटा पाठा 2000को दरले 4वटा पाठा ल्याएर बङ्गुर सुरु गऱ्यौँ। अनि बङ्गुर सुरु गरिसकेपछि दिदीसँग मैले 2 वर्ष पालेँ एउटा सँगै पार्टनरमा, उहाँ चाहिँ ओखलढुङ्गाको हुनुहुन्छ।
सँगै
अनि 2 वर्ष पाल्यौँ। अनि बङ्गुरको संरक्षण हेरचाह उहाँले गर्ने, दाना पानी जुटाउने जिम्मा मेरो।
पाँचखालको पूर्वी भागमा जन्मेकी हुन् माइली। बुबाले छोडेर गएपछि सम्पत्ति पनि अरूले खाने प्रयास गरिरहे। ससाना भाइ बहिनी र आफ्नो जीवन धान्न भेटे जति काम उनले गर्न थालिन्।
अब मैले नै अब श्रीमानले विदेश जानुभयो, 1 वर्षमा 1 रुपियाँ पठाउनु भएन, म सुत्केरी महिला के गरौँ के गरौँ के गरौँ, म अन्यलमा परेँ। अब धान काट्नु पनि गएँ, बच्चा धानको मिलमा सुताएर आलु बोक्नु पनि गएँ। अनि त्यति गरेर ऊ भइसकेपछि अनि बनेपा जान्थेँ, बच्चा कोक्रोमै सुत्थ्यो, बनेपा पुग्थेँ, 4 बजे तरकारी गाडीमा जान्थेँ, बिहान उज्यालो हुँदा घरमै आउँथेँ। अनि यहाँ सडकमा प्रतीक्षालयनिर सुन्तला बदमहरू बेचेर बसेँ। बाबु 6 महिनाको थियो।
भाइ बहिनी हुर्काइन्, बिहेदान गराइन्। ढल्कदो उमेरमा किरणसँग 2057मा विवाह गरिन्।
हामीले विवाह गरेपछि यहाँ भाडामा लिएर चाहिँ 15वटा बङ्गुर पालौँ भनेर लक्ष्य बनाएको थियौँ। अनि ठाउँ मिलेन, नमिलेपछि उहाँ विदेश जान बाध्य भयो। आधा रोपनी जग्गा किन्ने, 10-15वटा चाहिँ बङ्गुर पालौँ। मेरो घरमा एउटा आमाले त 17-18वटा बङ्गुर पालेर बसिया छ, यहीँ पालौँ भाडामा लिउँ भन्नुभएको थियो। अनि यहाँ जग्गा मिलेन, नमिलेपछि 57 सालमा मेरो बिहे भयो, 59 सालमा छोरो जन्म्यो। छोरोको 1 महिना छोडेर मेरो बुढो विदेश जानुभयो।
पतिले कमाएर पठाउलान् भन्दा भन्दै आसमै दिन बिते। विदेशबाट पैसा आएन, बरु दुःखद समाचार पो आयो।
श्रीमान अलिकति विदेशमा पनि राम्रो काम भएन, धेरै दुःखदायी अवस्थाले आउनुभयो, रित्तै केही नलिएर आउनुभयो। हाफ कोट लाएर एउटा झोला भिरेर अनि यताबाट 60,000 पैसा पठाएर आउनुभएको श्रीमान। घरबाट पनि खस्नु भएछ, 3-4 ढलान तल्ला घरबाट लड्नु भएर यहाँ सबै सिलाएको छ, यहाँदेखि यहाँ सिलाएको छ सबै।
लड्नु भएछ।
त्यो 3 ढलान घरबाट तल खस्दाखेरि एउटा त्यो उसमा रोडको डिलमा परेछ अरे, खाल्टोमा पऱ्यो भने थरै मर्ने रे होइन, त्यो काँटी राख्ने खाल्टोमा। तर त्यो रोडको डिलमा परेर यस्तो चाहिँ त्यो उसको धारले काटियो, काटेर हस्पिटल बस्दा पनि उसले कम्पनीले एक रुपियाँ पनि बिहोरेन अरे।
काट।
जीवन निर्वाहका लागि माइलीले एक महिलासँग मिलेर बङ्गुर पालन गरेकी थिइन्। त्यसबाट कमाई राम्रै हुँदै थियो। अब विदेशबाट फर्किएका किरणले पनि माइलीलाई सघाउन थाले। बङ्गुर पालन चल्दै गयो। 4 वर्षसम्म बङ्गुर पालेपछि 2070 सालमा उनका सबै बङ्गुर लगालग मरे। खोर रित्तो भयो।
बङ्गुर चाहिँ अब 65 सालदेखि नै पाल्दै गयो पाल्दै गयो। यो के अरे 70 साल लागेपछि चाहिँ रोग भन्ने थाहा भएन। अब 5 वर्षभित्रमा मलाई अब पशु सेवा कार्यालय थाहा थिएन, डक्टरले के काम गर्छ नि थाहा थिएन, अलिकति अनभिज्ञ नै भनौँ न, जनचेतनाको कमीले गर्दाखेरि अब बङ्गुरलाई कुन रोग लाग्छ भन्ने कुरा थाहा भएन। अनि ए हाकार कति डक्टर ल्यायो बोलायो, भेटनरीहरू बोलायो, उ गर्यो उपचार गर्यो, भक्लक भक्लक मर्छ। भदौ 1 गते 14वटा मरिदियो, 2 गते 9वटा मरिदियो, अनि 4 गते कि 5 गते एउटा मा 19वटा पाठा रहेछ। त्यो पनि अब बिख खाएको भने बिख होइन केही होइन, लास्टमा त खोरेट रहेछ।
फेरि आर्थिक विपत्ति पर्यो। यतिखेर माइली आफै विदेश जाने सुरसारमा लागिन्।
अब बङ्गुर पाल्दिनँ भनेर साइप्रसमा प्रोसेस चालेँ। साइप्रसबाट भिक्षा आयो, 5,50,000 जाने लाग्ने, एग्रिकल्चरमै जाने भनेर। अनि देउराहरूले धेरै सल्लाह दियो, नजाऊ त्यसरी एग्रिकल्चरमा गयो भने बाहिर महिला मान्छे धेरै गाह्रो हुन्छ भनेर। मेन पावरमा जाँदा, काठमाडौँ जाँदा त्यो धेरै मलाई सल्लाह दिनुहुन्थ्यो। अनि यहाँ तलको एकजना बहिनीले चाहिँ, माइली दिदी तपाईँ विदेश जानुभयो भने तपाईँको छोराको चाहिँ बिचल्ली हुन्छ, छोरा भोलि ड्रग्स खाने गाँजा खाने भइदियो भने तपाईँले कमाएको सम्पत्ति कुनै अर्थ छैन, बरु यही जे छ त्यहीमै तपाईँ लागि पर्नुहोस् भन्ने कुरा बहिनीहरूले पनि धेरै सल्लाह दियो। अनि म अब होस् भनेर फेरि त्यो के अरे त्यो भिक्षाले क्यान्सल गरेर जान्न पैसा बुझाइसकेको थिएन नि त, 50-60 हजार सिद्ध्याएँ।
बङ्गुर पाल्दा फाइदा भएको सम्झेर फेरि जे पर्ला पर्ला भनेर घाटा खाएकै पेसा सुरु गर्ने निधो गरिन्। 6वटा पाठी र 4वटा पाठा खरिद गरिन्। हुर्काएर 4वटा बेचिन्। यसरी बङ्गुर पालन व्यवसायलाई निरन्तरता दिइन्।
बुढोले पहिला जाँदाखेरि भिडियो क्यामेरा एउटा पठाउनु भएको थियो।
उहाँबाट?
त्यो भिडियो क्यामेरा चाहिँ एउटा चोकको मोबाइल पसलले 27,000मा किन्छु भने कि, अनि त्यो भिडियो क्यामेरा जिरो लेभलमै पुगेको थिएँ कि म।
ए
अनि त्यो भिडियो क्यामेरा चाहिँ 27,000मा त्यो एउटा भाइले किनिदिनु भयो, यो माथिल्लो तामाका चोकमा मोबाइल पसलको भाइले किनिदिनु भयो। 27,000ले मैले 10वटा बङ्गुर ल्याएँ। फेरि अब संरचना त बनेकै छ, अनि त्यही राख्यो भने अब फेरि सुरु गर्ने भनेर अनि 10वटा बङ्गुर ल्याएँ। 10वटा बङ्गुरमा 6वटा माउ ब्याउने नै ब्याउने भयो सबै, 6वटा माउ। अनि 4वटा खसी बनाएँ, 72,000 आयो। अनि 6वटा माउबाट उत्पादन हुँदा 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 फेरि 72 सालमा त 150वटा बङ्गुर भइदियो।
यसपटक भने जिल्ला पशु सेवा कार्यालयमा सम्पर्क गरिन्, तालिम लिइन्, बङ्गुरमा लाग्ने रोगबारे जानकारी लिइन्। 2072 सालमा आएको भूकम्प लगत्तै बङ्गुरको मासु खासै बिक्री नहुँदा निकै घाटा सहनु पर्यो। तर त्यसपछि भने बङ्गुर व्यवसाय राम्रो चलेको छ।
72 सालमा 150वटा बङ्गुर भइदियो। यहाँ त अब अन्डरग्राउन्डभित्र अब छाना जग्गामा 150वटा बङ्गुर, 3000 माछा अन्डरग्राउन्डमै यहाँ थियो। अनि त्यतिखेर बिक्री नभएर तयारी मासु 140 रुपियाँ किलो, 72 सालको त्यो भुइँचालोले त 140 रुपियाँमा तयारी गरेर बेच्नुपर्ने, फेरि जिउ जिउ गर्नुपर्ने व्यापारीले लगिदिनु पर्ने काटेर, अनि भट्र गोल छ, राख्ने ठाउँ कहीँ छैन।
बङ्गुरबाट राम्रो आम्दानी भएपछि माइलीले मासु पसल पनि खोलेकी छन्। यसबाट अझ राम्रो कमाई भएको छ। सिधै काठमाडौँको बजारमा मासु पठाउँछिन्। बङ्गुरको मासु जति भए पनि बेच्न सकिने उनी बताउँछिन्।
15-20वटै काट्ने गरेको थियो पहिला दिनमा,
आफै काट्नुहुन्छ?
आफै काट्छु,
भ्याउनुहुन्छ 15वटा काटेर?
भ्याउँछु, काटेकै छु। राति 12 बजे उठेर अनि एकजना भाइले साथ लिने, अनि चिरो फारो सबै आफै गर्ने, सबै सिद्धाएर काठमाडौँ पुऱ्याउँछु कटिङ गरेर।
बिहानसम्म सबै सिध्याउने?
उहाँ एउटा यस्तो बङ्गुरको एउटा उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। एउटा महिला भइकन उहाँले करिब 20 वर्षदेखि सुरु गर्नुभएको बङ्गुर पेसाबाटै उहाँले जमिन किन्नुभयो, त्यसपछि घर बनाउनु भयो, गाडी किन्नुभयो र अहिले बङ्गुर व्यापार गर्छ। उहाँलाई समस्या चाहिँ एउटा के छ अहिले भने सरकारले नीति पोलिसीमा उहाँले आफ्नो तर्फबाट उत्पादन गरिरहनु भएको छ। बजारीकरणमा जस्तै बङ्गुर लिएर आयो, उहाँलाई काटेर ल्याउने गाडीमा समस्या, त्यहाँ वध गर्ने कुरामा समस्या र ल्याएपछि बजारमा मूल्य कति पाइन्छ भन्ने समस्या, त्यो कुराहरू छन्। तर उहाँले यहाँ ल्याएर कोटेश्वरमा एकजना घिसिङ दाई भन्ने हुनुहुन्छ, एउटा बङ्गुरको ठुलो व्यापारी हुनुहुन्छ, उहाँलाई उहाँले बिक्री गर्नुहुन्छ।
खोरभरि माउ बङ्गुर देखिन्छ। यी सबै माउ तिनै 6वटा पाठीका सन्तान हुन्। यिनै माउबाट उत्पादन भएका पाठापाठी नै माइलीको अहिलेको कमाई हो।
बङ्गुर मेरो अहिले त 100 चान्चुन बच्चा छ, झन्डै 200 चान्चुन छ अहिले बङ्गुर।
वर्षमा 300-400 पाठापाठी बेच्छिन्। पाठापाठी बेचेर राम्रो फाइदा लिएकी छन् माइलीले।
पाठा त माग गरेर साध्यै छैन, अब कति आउँछन् आउँछन्, दिने हो भने त तपाईँको हजारवटा माउ पाले पनि उत्पादन गरेर दिनु नसक्ने अवस्था छ।
हो।
दिनमा अब हुल्का हुल आउँछ। पाठा वर्षमा 300 400 जति बेचिन्छ होला अहिलेलाई।
300-400 अहिले।
अब त म त उत्पादन बढाउँदैछु नि, 100वटा माउ पर बनाउने, 400वटा चाहिँ कटिङ गर्ने, बङ्गुर तयार गर्ने भनेर राष्ट्रिय वाणिज्य बैङ्कबाट ऋण लिन लाए।
ए
अहिले अब यो एउटा घरकै भ्यालुएसन गर्दाखेरि 1 करोड चान्चुन निकालिदिएको छ बैङ्कबाट ऋण निकाल्नलाई। अब यहाँको त मूल्य गइगयो नि, अब मूल्यवान भइगयो नि।
पाँचखाल तामाघाटमा ठडाइएको यो घर बङ्गुरकै कमाईबाट बनाएकी हुन्। त्यस्तै अलि परको यो सामान्य घर पनि माइलीकै हो। यो टहरो पनि माइलीकै हो।
बङ्गुर पालनबाट अब म 12 वर्षमा अर्काको घरमा बसेर आज यो जुन अहिले तल्लामा बसेका छौँ यो 3 ढलान घर, अब यो जग्गा किन्न मौका पाएँ, यो घर बनाउने सफल भएँ। यहाँ पनि हाम्रो छ नि त लगानी। अनि त्यसपछि अब तल घर पनि छ।
घरको पनि घर छ त्यो
अर्को चाहिँ एउटा माटोको छ, एउटा सिमेन्टीकै जस्ताको छानो 4 कोठाको छ, भाडामा छ भनौँ।
माइलीले 10,000को लगानीमा सुरु गरेकी थिइन् यो व्यवसाय। हाल करोडको हाराहारीमा पुगेको छ। 6वटा पाठी सुँगुर पालेर करोड कमाइन् माइलीले।
अहिले मेरो बुढोले भन्नुहुन्छ, तिमीले सोचे जस्तै पहिल्यैदेखि हामी विदेश नगइकन बङ्गुर पाले भए आज हामी त कहाँ पुग्ने रहेछ है माइली भन्नुहुन्छ के, सल्लाह गर्नुहुन्छ। विदेश गएर चाहिँ धेरै कुरा दुःख पनि भोगियो, नोक्सान पनि भइयो, तिमीले पनि धेरै दुःख पायौ, म विदेश गएर धेरै कुरा बिग्रियो भन्नुहुन्छ के।
आफ्नी साहिली र कान्छी बहिनीलाई पनि जग्गा जोडिदिएकी छिन् माइलीले।
म यहाँ बसेको कारण मेरो बहिनीको संरक्षण गर्न पाएँ, भाइको हेरचाह गर्न पाएँ। मेरो टुरा भाइ बहिनीहरू हुन्, मैले आफै रेखदेख गरेँ, आफै संरक्षण गरिदिएँ। अब भाइ बहिनी पनि मेरै संरक्षणमा बसिरहेको छ अहिले। ऊ सन्तुष्टि नै छ, खुसी नै छ। उसको पैसा अब जम्मै बैङ्कमा जम्मा भएको छ। उसले बुढेसकालमा भोलि गर्न सकेन भने अथवा मैले व्यवसाय गर्न छोडी भने पनि उसको 5-10 लाख रुपियाँ पैसा उसको खातामा भयो भने त ऊ त ब्याज लिएर भए पनि त मजाले बसी बसी खान सक्ने मेरो बहिनीको छोरी त सक्छ नि, उभिन सक्ने क्षमता बनाइसकेँ मैले। अनि कान्छी बहिनीको नि बनाइसकेँ।
माया दिदी उपनामले चिनिने माइली दनुवार हाल पाँचखाल क्षेत्रकी उदाहरण बनेकी छन्। उनको सुरुका दिनका दुःख देखेका वरपर छिमेकी साथी र आफन्त उनको प्रगतिमा खुसी छन्।
धेरै राम्रो प्रगति गर्दै आछ। उसले हिम्मत हार्दैन, जे चिजमा पनि साहस लिन्छ, आँट हिम्मत है गरेर यो ठाउँमा आइपुगेको छ। हामीलाई एकदम खुसी लागेको छ होइन।
धेरै दुःख पाउनुभयो उहाँले।
अहिले राम्रो छ।
अहिले त धेरै राम्रो रे, कहाँ कहाँ अहिले त धेरै राम्रो हुनुहुन्छ। श्रीमान पनि राम्रो पाउनुभयो। अहिले उहाँको धेरै राम्रो छ। अहिले त राम्रो प्रगति गर्दै आउनुभएको छ, झन् राम्रो राम्रो हुँदैछ। अब नेता पनि हो उहाँ त।
ए
नेता पनि अब सबै समाजसेवी सबैतिर भ्याउनुहुन्छ।
समाजसेवी हो।
बङ्गुर पालेर कमाएको पैसाले घर जग्गा जोडेर भौतिक सुख पाएकी छन् भने आफ्नो परिवारमा आएको खुसीले मानसिक सुख भोगेकी छिन्। दिन दुखीको सेवा गरेर सामाजिक प्रतिष्ठा पनि कमाएकी छन् माइलीले।
त्यही भएर त त्यत्रो प्रशंसा पत्र दिएका छन् नि त, हजुरले हेर्नुभयो नि त।
होइन धेरै
सम्मान गर्छन्। एउटा धेरै सङ्घर्षशील महिला हो, तपाईँ जति दुःख गरेर खान सक्ने अरू सक्दैनन् भन्नुहुन्छ कि।
सामान
प्रोत्साहन चाहिँ पाउँछु सङ्घ संस्थाबाट, प्रोत्साहन पाउँछु र झन् झन् उत्साह बढेर जान्छ। अब झन् चाहिँ यो गर्छु त्यो गर्छु भनेर योजना पनि बढ्दै जान्छ कि।
माइली दनुवार एउटा यस्तो बङ्गुरको व्यवसायी हो। उहाँले आफ्नो आफ्नो पेसामा बङ्गुर चाहिँ मेरो जिन्दगीको यो कायापलट गर्ने एउटा राम्रो व्यवसाय भनेर उहाँले प्रमाणित गर्नुभएको छ। उहाँले कसैलाई पाठा चाहियो भने उहाँले त्यो भेगको पाठाको समन्वय गर्नुहुन्छ। उहाँले कसैलाई पाठा चाहियो, ल म कहाँ लिएर आउनुहोस्, कसैको पाठा बिक्री गर्नु पऱ्यो, ल म किनिदिन्छु भनेर किनिदिनुहुन्छ। र कसैलाई पाठो म बङ्गुर मासुको लागि पाठो पाल्छु र म मेरो बङ्गुर बिकेर लिन आउनुहोस् भने उहाँले किनिदिनुहुन्छ। लिएर बजारिया एउटा बजार प्रवर्धनको काम पनि गर्नुहुन्छ। उत्पादन मात्रै होइन, उत्पादक मात्रै होइन, बजारीकरणको पनि काम गर्नुहुन्छ।
आज पनि बङ्गुरको खोरमा रात बिताउँछन् उनको परिवार। आफ्नो हैसियत बदलिदिने यिनै पशुको स्याहार सुसारमा समय कटाउँछन्। एउटा सानो परिवार पाल्नकै लागि विदेश जानु नपर्ने अनुभव माइली जो कसैलाई पनि भनिरहेकी हुन्छिन्।
20वटादेखि 30वटासम्म बङ्गुर चाहिँ रेगुलर हामीले माउ उत्पादन गऱ्यो भने घर खर्ची परिवार मजाले पाल्न सकिन्छ सर। अब तपाईँको जागिर 30,000 खाने भए पनि महिनाभरि काम गर्छ, तलब पाउँछ भनेर रासन पानी कोठा भाडा सबै तिर्नुपर्छ नि, बालबच्चा पढेको स्कुल फी सबै तिर्नुपर्छ नि। अनि त्यस कारणले भाडामै भए पनि अलिकति जग्गा आधी रोपनी एक रोपनी लिएर आधी रोपनीमै 40-50वटा बङ्गुर त मजाले अटिहाल्छ। अनि त्यहाँ चाहिँ राम्रोसँग लगानी गरेर विदेश जाने पैसाले चाहिँ त्यहाँ लगानी गरेर उसले उत्पादन गर्न सुरु गर्यो भने ऊ आफ्नै परिश्रममा चाहिँ सन्तुष्टि हुनसक्छ।
धैर्यता, हिम्मत र निरन्तरता नै माइलीको सफल जीवनको कथा हो।
काम गर्नेलाई कहिले फुर्सद छैन, नगर्नेलाई कामै छैन। तर काम चाहिँ उसले आफूले खोज्नु पर्यो के। आज कामै छैन, पैसै छैन भन्यो भने ऊ कहिले पनि उँभो लाग्दैन, अर्काको कुरा काट्ने, ऊ आफै पछि पर्दै जान्छ।
माइलीलाई यो नम्बरमा सम्पर्क गरेर अझ बढी जानकारी तपाईँ पनि लिन सक्नुहुन्छ।